अब भनौँ घरमै बसेका छन्, अर्थात् एक किसिमको नजरबन्दमा जस्तो संसारभरिका मान्छेहरू परेका छन् है। र अब यसमा विशेष गरी विश्वासी मात्र कष्टमा होइनन्, विश्वास नगरेका मान्छे पनि त्यस्तै कष्ट हुन्छ हैन। र अब त्यसमा यो के भन्छ भने यस्तो कष्ट, पीडा, सतावट हैन, र अब एक महिना होइन, 2 महिना होइन, 3 महिना हुन लाग्यो होइन त, बसेको बसे भयो। अब यो बसेको बसे भएपछि के भयो, मान्छेलाई अलि झ्याउ पनि लाग्यो हैन। तर यो यस्तो कष्टको कुरा यहाँ बाइबलले नै प्रष्टसँग भनेको छ कि यसकारण भयो प्रभुको आगमन नहुन्जेल है, प्रभुको आगमन नहुन्जेलसम्म यस्तै हो। अर्थात् हामी प्रभुमा नउठाउन्जेलसम्म यस्तो दुःख, कष्ट, पीडा, सतावट हैन, विभिन्न थरीथरीका समस्या आइ नै रहन्छन्। र अनि यसमा एउटा किसानको उदाहरण दिएको छ। यो हेर, एउटा भूमिको बहुमूल्य फसलको आशा राखेर किसानले अघिल्लो र पछिल्लो वर्ष नहुन्जेल धैर्य धारण गरेर पर्खिरहन्छ। एउटा किसानको उदाहरणबाट एउटा किसानले बाली रोप्छ हैन, अनि त्यहाँ चाहिँ के हुन्छ, उसले पर्खन्छ पनि। अर्थात् सुरुमै उसले के गर्दैन कि शङ्का गर्दैन कि मैले बाली रोप्यो भने यता के अरे सुँगुरले खाला, अर्थात् चराले खाला, अर्थात् किराले खाला भनेर उसले कुनै उही नगरेर उसले विश्वास र आशामा काम गर्छ। अनि त्यसपछि ए त्यत्तिकै फल्दैन, आज रोप्यो आज छर्यो भोलि त कटनी गर्नु मिल्दैन। त्यसको लागि 6 महिना अर्थात् 1 वर्ष हेरी हेरी त्यहाँको माटो अनुसार, त्यहाँको वातावरण अनुसार हुन्छ। त्यही अब हामी परमेश्वरका जन को लागि पनि यही उदाहरण छ कि त्यो किसानको जस्तो उदाहरण, हामी यो संसारमा रहन्जेल यस्तो दुःख, कष्ट, पीडा पर्खनु पर्ने, सहनु पर्ने हैन, विभिन्न भइराख्दो रहेछ। तर त्यो किसानलाई हेरेर धैर्य धारण गर भन्छ। आमेन। कष्टहरूमा पनि धीरजी होइरह भन्छ। र तिमीहरूले पनि धैर्य धारण गर। तिमीहरूले भनेको विश्वासीहरूले पनि धैर्य धारण गर है। हामी जब गलातीको पुस्तक 5 अध्यायको 22 र 23 पद पढ्यौँ, त्यहाँ पवित्र आत्माको एउटा फल छ धीरज भन्ने हैन। यो धीरज भनेको के हो? धैर्य धारण गर्न सिकाउने। मान्छेलाई संसारमा सबैभन्दा गाह्रो कुरा के हो भने पर्खने कुरा है। हामी कसैलाई भेट्न गयौँ अर्थात् कोही हामीलाई भेट्न आउँदैछु भन्यो भने ऊ यति बजी आउँछ भने पनि 1 मिनट ढिला भयो भने कस्तो ढिला ढिला गरे जस्तो कस्तो अप्ठ्यारो अप्ठ्यारो अशान्त हुन्छ नि हैन। त्यस्तै प्रभु येशू ख्रीष्ट पनि अब आउँछु त भन्नुभएको छ, कहिले आउने हुन् थाहा छैन। त्यो बेलामा हामीलाई के भइरहेको छ, यहाँ धैर्य धारण गर्न, धीरजै भएर बस्न, अनि यहाँको सानो कष्ट पनि ठुलो कष्ट भएर आएको छ हैन। र हामी परमेश्वरका जनहरूको लागि यो परमेश्वरको वचनले नै प्रेरणा दिन्छ। यो परमेश्वरको वचनले सिकाउँछ कि आफ्नो हृदयलाई स्थिर गराऊ, किनकि प्रभुको आगमन नजिकै छ। आमेन। प्रभुको आगमन नजिकै छ, तर हाम्रो कष्टको कुरा पनि भइरहेको छ। अब यो कष्टमा प्रभुको आगमन जो आनन्दको घडी हुनेछ त्यो घडीलाई पर्खिराख्नु पर्ने कुरा यहाँ वचनले भन्दछ। भाइ हो, एउटाले अर्काको विरुद्धमा गनगन नगर। अब मान्छेको स्वभावै है, एकजना के अरे फिलोसोफरले भन्यो रे, मान्छे चाहिँ रुँदै जन्मन्छ रे, अनि गनगन गर्दै जिउछ रे, अनि निराश भएर मर्छ रे हैन। भनेको के भने मान्छे रुने बित्तिकै के अरे जन्मिने बित्तिकै कराउँछ नि हैन, रुने भयो, अनि त्यसपछि जिन्दगीमा गनगन, मलाई फलानुले त्यो दिएन, फलानुले मलाई हेरेन, फलानुले मलाई सहायता गरेन, यो गनगन, अर्थात् मेरो छोरा यस्तो, मेरो बुढी यस्तो, अर्थात् मेरो छोरी यस्तो भन्दा भन्दै गनगन गनगनै हुन्छ रे। तर बाइबलले के भन्छ भने गनगन नगर। आमेन। हरेक परिस्थितिमा धन्यवाद। अब हामी जब बाइबलको घटना हेर्दछौँ, इजरायलीहरूलाई परमेश्वरले त्यत्रो इजरायलीहरू 6 लाखभन्दा बढी इजरायलीलाई प्रतिज्ञाको देशमा जाँदाखेरि है उहाँले एक दिन पनि भोको राख्नु भएन। त्यो मरुभूमिमा पनि कहाँ कहाँबाट चट्टानबाट पानी वर्षाएर भए पनि हैन खुवाउनु भयो। र पनि इजरायली के गनगन गर्थे, ओहो यो मोशाले हामीलाई मार्न ल्यायो, हामी के अरे मिश्रमा कति हैन मासु खान्थ्यौँ, कति राम्रो त्यहाँ लसुन प्याज खान्थ्यौँ, कति त्यहाँका माछा मिठो थियो, के भयो होला भनेर उनीहरूले गनगन गर्दा गर्दा आए उनीहरू है। अनि त्यो अवस्थामा पनि परमेश्वरले उनीहरूलाई यिनीहरूलाई अब मासु खानुपर्छ भनेर बट्टाइचारा उपलब्ध गराउनु भयो, हैन, स्वर्गबाट मन्ना वर्षाइदिनु भयो। 40-40 वर्षसम्म उनीहरूको लगाएको कपडा फाटेन भन्छ बाइबलले। आमेन। अब त्यस्तो भएको अवस्थामा पनि के छ, उनीहरूले गनगनै गरे। वास्तवमा त्यो एक किसिमले कष्ट थियो होला, बाटोमा आउँदै गर्दा हिँड्दै गर्दा, हैन, यात्रामा कष्टै हुन्छ, तर पनि उनीहरूले धन्यवाद दिनु पर्थ्यो नि परमेश्वरलाई। ओहो परमेश्वर, तपाईँले हामीलाई कामै नगरिकन स्वर्गबाट मन्ना वर्षाइदिनु भएको छ, हामीले कपडा फेर्नै परेको छैन, हामीले मासु चाहिँ बट्टाइ खान पाएकै छौँ, धन्यवाद है भनेर भन्नु पर्थ्यो नि, हैन। तर त्यो भन्न सकेनन्, उनीहरूले गनगन गरे, हैन। म कहिले मोसाको विरुद्धमा, कहिले के कहिले के गनगन गर्दा गर्दा त्यो 40 दिन के अरे मिश्रदेखि इजरायल आउनलाई 40 दिन लाग्छ अरे, फटाफट आयो भने बाटो अलमल नभइकन। तर उनीहरू 40 वर्ष लाग्यो। किन 40 वर्ष लाग्यो भने उनीहरूले त्यो कष्टलाई गनगन गरेको कारण, त्यो कष्टमा उनीहरू धन्यवादी नभएको कारण त्यो 40 दिन लाग्ने पर्ने यात्रा 40 वर्ष लाग्यो है। कतिपल्ट हुन्छ नि हाम्रो जीवनमा छिटै सफलता हुनुपर्ने ठाउँमा हामी ढिला गर्छौँ। ओहो, तपाईँ त अहिलेसम्म बाइबलको शिक्षक हुनुपर्ने भने त भएकै छैन, किन नभएको भने त्यो गनगन गर्दै त्यसले जीवन बिताइरहेको छ। परमेश्वरलाई धन्यवाद दिँदै अगाडि बढ्नु भएको भए छिटै हुन्थ्यो नि। अनि त्यसै गरी कतिपल्ट ओहो तपाईँको त काठमाडौँमा अहिले घर बनिसक्नुपर्ने भन्छन्, किन नभएको भन्दा ढिला भएको भन्दाखेरि त्यो उनीहरूले सही प्रकारले त्यो प्रभुले दिनुभएको समय हरेक कुराको सदुपयोग नगरेको कारण, हैन, त्यो कष्टलाई अलिकति आशिषको रूपमा नबुझेको कारण है। र अहिले हामी अहिलेको कष्ट मैले भने नि संसारभरि नै छ, यो कष्टमा पनि हामीले प्रभुलाई धन्यवाद दियौँ भने हामी अरूको लागि आशिषित हुनेछौँ, अरूको लागि आशिषको स्रोत पनि बन्न सक्छौँ। तर हामी यो अब कोरोना महामारीले अब मरिहाल्छौँ कि यहाँ त्यहाँ भनेर डराएर, होइन, यो कष्टमाथि कष्ट थप्ने, कष्टमाथि कष्ट आफैले महसुस गर्ने गर्यो भने झन् गाह्रो पनि पर्न सक्छ। तसर्थ यहाँ के भन्छ भने त्यो तिमीहरूले कष्ट भोग, कष्टमा धैर्य धारण गर भन्छ, होइन। र यहाँ चाहिँ के भन्छ भने हेर न्यायकर्ता ढोकैमा हुनुहुन्छ। अब अर्का एकले अर्काको विरुद्धमा गनगन गर्ने हो भने हाम्रो प्रभुले ठिक ठिक प्रकारले न्याय गर्नुहुन्छ। उहाँ हाम्रो नजिकै हुनुहुन्छ, ढोकैमा हुनुहुन्छ भनेको नजिकै हुनुहुन्छ। भाइ हो कष्ट भोग, धैर्यको उदाहरण कस्तो हुनुपर्ने हो, सो प्रभुको नाममा बोल्ने अगमवक्तालाई हेर। आमेन। अब यो चाहिँ कष्ट भोग भनेको छ। कष्ट आए पनि त्यसलाई धन्यवाद, अनि पीडा भए पनि धन्यवाद, समस्यामा हामी रह्यौँ भने पनि धन्यवाद है। तपाईँले यहाँ कतिजना प्रेसर सुगर हुनेहरूलाई भन्नुहोस्, उनीहरूको प्रेसर सुगर त्यत्तिकै भएको होइन कि, त्यसलाई गनगन गरेको कारण, अलिकति टेन्सन मानेको कारण त्यो बिरामी आउँछ अरे कि, होइन। तर त्यस्तो कुरा हामीले चाहिँ जे भएको छ त्यसैमा धन्यवाद दिने, होइन, अर्थात् जे छ त्यसैमा सन्तुष्टि भएर सेवा गर्ने। तपाईँलाई अहिले यो महामारीको बेला भने जस्तो मिठो मसिनो खान पाएको छैन पैसा भएर पनि भने जे खान पाउनु भएको छ त्यसैमा धन्यवाद दिनुहोस्। आमेन। र तपाईँले खानै नभए पनि पानी उमालेर खान सकिन्छ, अर्थात् एक दुई दिन उपवासै पनि बस्न सकिन्छ। यसरी हामी बुझ्न सक्छौँ, होइन। तर हामीले गुनासो गऱ्यौँ, गनगन गऱ्यौँ भने के हुन्छ, त्यो हामीसँग भएको इम्युनिटी पावर, हामीसँग भएको शक्ति त्यत्तिकै हराएर जान्छ। तसर्थ परमेश्वरको वचनले हामीलाई के सिकाएको छ भने हरेक परिस्थितिमा धन्यवादी हुँदै तिमीहरू निरन्तर प्रार्थनामा लागिरह, कष्ट भोग, समय र बेसमयमा तयार हो भन्छ नि वचनले, होइन। धेरैचोटि यो भन्नुको कारण के हो भने हाम्रै भलाइको लागि है। मान्छे त्यत्तिकै तनावमा आउँछन्, त्यत्तिकै उनीहरू भोग्दा हुँदा पनि उनीहरूले के अरे अप्ठ्यारो मानेको कारण के हो, उनीहरूलाई चाहिँ बिरामी आउँछ, समस्या आउँछ है। र अहिले कतिजना मान्छे एकदमै यो कोरोना महामारीले गर्दा डराइराखेका छन्, कतिजनाले धेरै कष्ट मानिराखेका छन्। तर हामी जे जस्तो भए पनि धन्यवाद दिने है। अब कतिजना पास्टर अगुवा नै तनावमा होलान्, कष्टमा होलान्, ओहो हाम्रो त अब चर्चै बन्द हुने भयो कि भनेर उनीहरू निराश भएको पनि हुनसक्छ। तर निराश हुनु पर्दैन। हामीलाई जे परमेश्वरले गर्नुहुन्छ भोलिको लागि असल गर्नुहुन्छ भन्ने हाम्रो विश्वास हुनुपर्छ। आमेन। अनि मात्र के हो, त्यो कष्टमा पनि हामी आनन्दित हुन सक्छौँ। जब हामी यी प्रेरितहरूको कुरा सुन्छौँ, प्रेरितहरूलाई त्यत्तिकै जेल हालियो, हैन, कष्ट दिने काम गर्यो, तर त्यो कष्टमा पनि उनीहरू प्रभुमा रमाएको कारण के भयो, त्यो कष्ट छिटै हटेको छ हैन, जेलका बन्धनहरू छिटै के अरे खुलेका छन् हैन। पावलले त्यही फिलिप्पीको पत्रमा भन्दछ कि फिलिप्पी 4:4 प्रभुमा सधैँ आनन्द गर है। जेलमा परे पनि आनन्द छ उसलाई है। हामी त अहिले जेलमा त पर्या होइन नि हैन, बाहिरभित्र यताउता ठिमीसम्म अथवा काठमाडौँसम्म त पुग्न जान त पाएकै छौँ भने त्यस्तो कष्ट होइन हैन। कतिजना मान्छे बिचरा बिरामी भएर है ओछ्यानको ओछ्यान हुन्छन् है, उठ्नै सक्दैनन्। तर हामी त त्यस्तो छैनौँ, हामीले त्यस्तो कुरा पनि हेर्नुपर्छ है। कतिजना बिचरा खानै हुँदैन है बिरामीको कारण, समस्याको कारण, तर हामीलाई त त्यस्तो पनि त भएको छैन नि। हो, यस्तो कुरा हामीले थाहा गर्नुपर्छ कि वचनले भन्छ भाइ हो कष्ट भोग, धैर्यको उदाहरण कस्तो हुनुपर्ने हो सो प्रभुको नाउँमा बोल्ने अगमवक्तालाई हेर। हामी प्रभुका दासहरू, पुरानो करारमा धेरै अगमवक्ता छन्, ती अगमवक्ताले धेरै दुःख पाए है। परमेश्वरले यो बोल भन्नुहुन्छ, उनीहरूले परमेश्वरले भन्ने बमोजिम बोल्छन्, तर त्यही बोलेको कारण कति अगमवक्ताले कुटाइ खाए, पिटाइ खाए, ज्यान समेत गयो। अब उनीहरूले धेरै कष्ट भोगे। अनि त्यसपछि हामी यहाँ नयाँ करारमा आएपछि के गर्छौँ, प्रेरितहरूलाई हेर्छौँ। प्रेरितहरूले प्रभुको नाउँको खातिर धेरै दुःख कष्ट उठाए, तर ती प्रेरितहरूले के गरे, प्रभुमा आनन्द मनाउन जाने है। त्यो कष्टलाई पनि आनन्दको रूपमा सम्झन पनि सक्छौँ हामी, कष्टलाई एकदमै पीडाको रूपमा पनि हामी सम्झन सक्छौँ। तपाईँ र मेरो हेराइ, तपाईँ र मेरो नजर कस्तो छ है। यदि हामी प्रभुमा नजिक भएका छौँ भने त्यो कष्टमा पनि हामी आनन्द मनाउन सक्छौँ। हामी कतिपल्ट हामी मान्छे के छ, आनन्दको कुरालाई पनि कष्टको रूपमा हेर्छ है। घरमा आज राम्रो राम्रो तपाईँको खाना बन्दैछ, ओहो पीडा भयो जस्तो, समस्या आयो जस्तो गर्छन् कति है। कतिजना भन्छन् त्यो पहिले पहिले भन्थे यो अभागीहरू भन्थे कि त्यो राम्रो भएको बेला पनि उनीहरूले अप्ठ्यारो मान्ने कि त्यस्तोलाई अभागी भन्थे संसारको भाषामा। तर हामी परमेश्वरका जनहरू त्यस्तो होइन। हामी हरेक परिस्थितिमा धन्यवादी, हामी हरेक कष्टलाई पनि आनन्दमा परिणत गर्ने है। हाम्रो चाहिँ प्रार्थना हुनुपर्छ, हाम्रो चाहिँ इच्छा हुनुपर्छ, हाम्रो त्यो सकारात्मक सोच हुनुपर्छ। र यहाँ चाहिँ के भन्छ भने हेर धैर्य धारण गर्नेहरूलाई हामी धन्यका भन्छौँ है। धन्यको कष्टमा पनि धैर्य धारण गर्ने मान्छेको चाहिँ धन्यको मानिस हो भन्छ बाइबलले है। धन्यको मानिसले कष्टलाई पनि आनन्दमा परिणत गर्न सक्छ। र तिमीहरूले अयुबको स्थिरताको विषयमा सुनेका छौ। अब एउटा उदाहरण दियो, अयुबको जीवनमा कति धेरै कष्ट आयो हैन, घटनापछि घटना है। एउटा नोकर आउँछ, मालिक तपाईँ हाम्रो त भेडा सबै खतम है, बाघ आयो खायो भन्छ। अर्कोले भन्छ भेडा के त के अरे हाम्रो ऊँटको बथान त सबै कहाँ पर्यो भन्छ हैन। त्यस्तै त्यस्तै उदाहरण नि। अर्कोले भन्छ तपाईँ हाम्रो छोराछोरी सबै मर्यो। यस्तो उदाहरण, कष्टमाथि कष्ट, पीडामाथि पीडा आयो है। अनि अयुबको जीवनमा त्यस्तो आउँदा नि हैन, उसको श्रीमतीले सम्म तिमी अब यो परमेश्वरलाई सरापेर मर भन्। त्यो अवस्थामा नि अयुबले के गर्यो, प्रभुमा होइन, प्रभुबाट हामीले सुख पाउँदा रमाउने, अहिले दुःख पाउँदा तिमी के अरे बेखुसी हुने हो त बुढी भनेर उसले उल्टा आफ्नो बुढीलाई सम्झाउँछ। त्यो चाहिँ के हो, अयुबको एउटा असल उदाहरण कि हामी कष्टमा पनि धैर्य धारण गर्नुपर्छ है, ऊ आत्तिएन। अनि पछि परमेश्वरले के गर्नुभयो, उसको पहिलेको भन्दा अझ डबल आशिष उसलाई दिनुभयो। आमेन। पहिले ऊ करोडपति थियो भने पछि अरबपति जस्तो भयो, अर्थात् पहिले ऊ अरबपति थियो भने पछि ऊ खरबपति जस्तो भएन अयुब होइन। उसको हरेक कुरा परमेश्वरले डबल दिनुभयो। हो, हामीलाई कतिपल्ट कष्टको बाटो भएर जान दिनुहुन्छ परमेश्वरले, तर हामीसँग परमेश्वर हुनुहुन्न होइन, हामीसँग परमेश्वर हुनुहुन्छ। तर त्यो अवस्थामा यो यसको प्रतिक्रिया के हुन्छ भनेर उहाँले जाँच गर्नुहुन्छ। कसले जाँच गर्नुहुन्छ? हाम्रो परमेश्वरले। आमेन। र यो कष्टको बाटोमा है, पीडाको बाटोमा भएर कतिपल्ट हाम्रो जाँच हुँदा हामी आत्तिने होइन, बरु हामी आनन्दित हुनुपर्छ। हामीले प्रभुसँग गनगन गर्ने, आफ्नो साथी सङ्गी होइन, घर परिवार मण्डलीसँग गनगन गर्ने होइन, बरु धन्यवाद दिनुपर्छ त्यो नयाँ अनुभवको लागि। आमेन। अहिले यो कोरोनाको महामारी परमेश्वरले आउन दिनुभयो, तर यो कोरोनाको महामारी आएको बेला ल न परमेश्वर तपाईँले के यस्तो गर्नुभयो, हामीलाई दुःखै दुःख भयो भनेर हामीले गुनासो पनि गर्न सक्छौँ।
हामी परमेश्वरलाई धन्यवाद दिन सक्छौँ। प्रभु, तपाईँले यस्तो अवस्थामा पनि हामीलाई बाँच्न सिकाउनु भयो, हामीलाई तपाईँको सेवा गर्न सिकाउनु भयो, यस्तो अवस्थामा पनि हामीलाई खुसी हुन सिकाउनु भयो, हामी धन्यवाद दिन सक्छौँ। आमेन। यो कुरा छ प्रियहरू। र यहाँ वचनले के भन्छ भने कि तिमीहरूले अयुबको स्थिरताको विषयमा सुनेका छौ, प्रभुको अभिप्राय देखेका छौ कि प्रभु कस्तो करुणामय र कृपालु हुनुहुन्छ। हाम्रो परमेश्वर एकदमै दयालु, दया गर्ने, एकदमै कृपालु भनेको मर्सिफुल, कृपा देखाउने हुनुहुन्छ। र परमेश्वरले हामीलाई विभिन्न परिस्थितिमा भएर जान दिनुको पनि यो उहाँको इच्छा हुन सक्छ। र हामी यही कुरालाई यो हिब्रू 12 अध्यायमा पनि छ, 12 अध्यायको 1 पददेखि 3 पदमा पनि यही कुरा छ कि परमेश्वरमा कष्ट, परमेश्वरमा भएर पनि कहिलेकाहीँ ताडना आउन सक्छ, तर हामी त्यो कष्टमा, त्यो पीडामा, त्यो ताडनामा पनि हाम्रो प्रतिक्रिया के त, हामी कस्तो प्रकारले जिउँछौँ भन्ने कुरा यहाँ सिकाउँछ। र हिब्रू 12 अध्यायको 1 पददेखि 3 पदमा यसो भनेको छ, यसकारण यतिका साँचेहरूको ठुलो बादलले हामीलाई घेरिराखेको हुनाले हर किसिमका बोझा र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्छाएर हाम्रा सामुन्ने राखिराखेको दौड धैर्य साथ दौडौँ। हाम्रा विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएका आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। पापीहरूबाट उहाँको विरुद्धमा भएका यतिका विवादहरू सहनुहुनेलाई विचार गर, तिमीहरू शिथिल नहो अनि हरेस नखाऊ। आमेन। यहाँ चाहिँ यो खण्डले पनि धेरै मानिसहरूको बीचमा हामी साँची हुँदा हुँदै पनि यस्तो बाधा आउन सक्छ। र यो के भन्छ भने हामीलाई घेरिराखेको हुनाले हर किसिमका बोझा, हामीले सजिलैसित अल्झाउने पापलाई पन्छाएर हाम्रा सामान्य राखिरहेको दौड धेरै साथ है। एउटा खेलाडीले त्यो दौडमा धैर्य साथ दौड्यो भने के हुन्छ, ऊ त्यो गन्तव्यमा पुग्छ हैन। तर बिचमै नै त्यो खेलाडीले त्यो दौडलाई त्याग्यो, दौडको मैदानबाट भाग्यो भने के हुन्छ, ऊ गन्तव्यमा पुग्दैन। उसले कुनै किसिमको इनाम, कुनै किसिमको त्यहाँ प्राइज पाउने मेडल पाउने सम्भावना हुँदैन। धैर्य साथ दौड्नु पर्ने हुन्छ है। अनि 10,000को म्याराथन दौड्छ भने हैन धेरै लामो, तर त्यहाँ धेरैजनाले सुरु गर्छन्, तर त्यहाँ मेडल पाउने त एकजना मात्र हुन्छ, पार गर्ने सीमित व्यक्ति हुन्छ हैन। तर जो जो धैर्य साथ दौडे उनीहरूले मेडल पाउँछन्। जसले सुरुमै म जित्दैन भनेर उनीहरूले मैदानबाट भाग्छन् उनीहरूले जित्दैन। र हामी विश्वासीहरूको जीवन पनि एउटा म्याराथन जस्तै लामो दौड हो है। स्वर्ग पृथ्वीबाट स्वर्ग नपुगुन्जेलसम्मको दौड हाम्रो। तर हामीले अब ए कहाँको स्वर्ग पुग्न देखेकै छैन, त्यतिसम्म म किन दौड्नु भनेर हामीले बिचमै छोडिदियौँ भने के हामी स्वर्ग पुग्छौँ त? पुग्दैनौँ। हामी बिच बाटैमा गायब, बाटैबाट मैदानबाटै भागे जस्तो हो। तर हामी पृथ्वीदेखि स्वर्गसम्मको म्याराथन दौड है, त्यो अब कति हजार किलोमिटर छ भनी साध्यै छैन हैन। तर त्यतिन्जेल समय निरन्तर दौड्यौँ है, चाहे पीडा चाहे कष्टमा भए तापनि हामी दौड्यौँ भने अवश्य पनि हामी स्वर्गीय देशमा पुग्नेछौँ। आमेन। तर हामीले सुरुमै छोडिदियौँ मैदान भने के हो, हामी कसरी पुग्छौँ? पुग्न सक्दैनौँ। यही हो हामीले यो दौड, मैले भने साधारण दौड, म्याराथन दौडको उदाहरण देखिने दौडको कुरा हुन्छ नि, योदेखि उतासम्म पुग भनेर कसैले पुगेन भने पनि के हुन्छ, दौडेन भने पुग्दैन। तर दौडेर पनि त्यो निरन्तर दौडेन, धैर्य साथ दौडेन भने त्यो पनि गन्तव्यमा पुग्दैन। त्यस्तै हाम्रो विश्वासीहरूको यो के अरे यो दौड, म्याराथन दौड पृथ्वीदेखि स्वर्गसम्मको त झन् नदेखिने। अब यसमा हामी निरन्तर दौडिराख्ने हो, प्रार्थनासहित, धैर्यतामा रहेर, अनि कष्ट भए नि, पीडा भए नि, समस्या भए नि है। कतिजनाले भए भए नभएका आरोप पनि लाउँछन्, ए तिमीहरू क्रिस्चियन त गाई खाने रे, ए तिमीहरू क्रिस्चियन त डलर खाने रे, नभए नभएका आरोप। तर ती आरोपलाई पनि सधैँ झेल्दै हामी यो दौडलाई पुरा गर्नुपर्छ है। परमेश्वरले यही चाहनु भएको छ। यस्तै विश्वासीहरू उहाँले खोजिराख्नु भएको छ।
र हाम्रा विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ है। हामीले कतिपल्ट मैले अगाडि भने नि, अहिले हामीले यो महामारीलाई हेऱ्यौँ भने धेरै निराशा छ। अब कतिजनाले भन्दैछन् कतिजनाको जागिर गयो रे है, कतिजनाको व्यापारै चट भयो रे है, अब कतिजनाका ती सामान राखेका पनि कुहिसके रे। अब यसो हेर्दा त नराम्रो छ नि, तर यसमा पनि यदि हामीले के अरे त्यो परिस्थितिलाई नहेरेर प्रभुलाई हेरेर हामी अगाडि बढ्ने हो भने हामी अवश्य पनि विजयी हुनेछौँ, अवश्य पनि हामी गन्तव्यमा पुग्नेछौँ। र हामीले यो परिस्थितिलाई हेर्ने होइन, प्रभुलाई हेर्ने है। कतिपल्ट मान्छेलाई हेर्दा हामी असफल हुन्छौँ, फेल हुन्छौँ है, मान्छेले भने जस्तो गर्दैन। कतिपल्ट आफ्नै मान्छे है, आफ्नै मान्छे भनेको आफ्नै घरकै मान्छेबाट पनि हामी धोका पाउँछौँ भने मान्छेलाई हेरेर त आशा हुँदैन है, निराशा हुन्छ। तर प्रभुलाई हेर्दाखेरि हामी आशावादी हुन्छौँ। आमेन। परमेश्वरलाई हेर्ने भनेको त्यही हो। कोही मान्छे चर्च मान्छेलाई हेरेर आयो भने भोलि त्यो मान्छेले उपद्रव गरेपछि अब ए यो त हुँदैन भन्ने हुन्छ। तर हामीले प्रभुलाई हेरेर यदि हामीले विश्वास गरेका छौँ भने हामी अनन्तसम्म त्यहाँ विश्वासमा रहिरहन्छौँ है, पछिसम्म हामी विश्वास गरिरहन्छौँ। र हाम्रो प्रभु येशू ख्रीष्टले यो विश्वासको दौड सुरु गर्नु भएको छ। हामी उहाँको पछि पछि दौड्ने हो कि होइन, हामी आफ्नो आफ्नै बाटो दौडेको छैन र राम्रो हुँदैन। प्रभुको पछि दौड्ने यो प्रभुको इच्छा हो। र यहाँ भन्छ कि के अरे उहाँको सामान्य राखिदिएको आनन्दको निम्ति अपमानलाई केही नठानी क्रुसको कष्ट भोग्नुभयो। अब प्रभु येशू ख्रीष्ट स्वयंले आफैले पनि क्रुसको कष्ट भोग्नुभयो। क्रुसको कष्ट एकदम भयानक थियो है, कति कोर्रा खानुभयो, 39औं कोर्रा। अनि उहाँलाई क्रुसमा टाँगिँदाखेरि रगतको भल नै बगेको थियो। त्यो बेलामा पनि त्यो कष्टको बाटोको त हामी गएका छैनौँ होइन, तर हामीलाई अरू संसारका कुरा हेर्न भन्दा पनि त्यो क्रुसलाई हेर्ने, परमेश्वरलाई हेर्ने कुरा बाइबलले सिकाउँछ। र अब र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुन्छ। उहाँले जब त्यस्तो क्रुसको कष्ट, भयानक कष्ट हैन, खेदो यो पृथ्वीमा भोग्नुभयो, धेरै धर्मगुरुबाट, धेरै त्यो बेलाका नेताहरूबाट उहाँले परीक्षित भएर जब उहाँ सफल हुनुभयो, अहिले प्रभु येशू ख्रीष्ट पिताको दाहिने हातपट्टि विराजमान हुनुहुन्छ। आमेन।
आमेन।
ठुलो उहाँलाई मिलेको स्थान मिलेको छ। पापीहरूबाट उहाँको विरुद्धमा भएका यतिका विवादहरू सहनु हुनेलाई विचार गर। अब प्रभु येशू ख्रीष्ट कुनै किसिमको पापी हुनुहुन्न थियो, उहाँमा पाप छँदै थिएन, र पनि उहाँ पापीहरूबाट परीक्षित हुनुभयो। शैतानले पनि परीक्षा गर्यो हैन, त्यस्तो परीक्षामा पनि उहाँ, त्यस्तो कष्टमा पनि उहाँ विजयी भएको कारण के भयो, उहाँले के अरे ठुलो स्थान पाउनुभयो। र यतिका विवाद र सहनु हुनेलाई विचार गर, तिमीहरू शिथिल नहो अनि हरेस नहो। अब शिथिल भनेको कमजोर पनि नहो, हरेस पनि नखाऊ है। हरेस खायो भने के हुन्छ, अब अगाडि बढ्ने चान्सै हुँदैन। तर हरेस पनि नखाने, कमजोर पनि नहुने। र हामी जब यहोशूका अध्यायमा हुन्छन्, तिमीहरू बलियो हो, नडराऊ, खुबै साहसी हो भन्छ नि, त्यो भनेको त्यही हो। हामी बलियो भएको परमेश्वर चाहनुहुन्छ है। त्यस्तो कष्ट है, कुनै बेला भनौँ न हाम्रो परिवारमा एउटा ठुलो घटना आयो भने के हुन्छ, कोही न कोही मान्छे परिवारको सदस्य मर्यो भने हामीलाई पीडा हुन्छ, कष्ट हुन्छ। तर त्यो पीडा कष्टमा पनि परमेश्वरको केही उद्देश्य छ, केही कुरा सिकाउन खोजिराख्नु भएको छ, यसरी बुझ्नु पर्यो होइन। अनि त्यसपछि हामी त्यो कष्टमा बलियो हुनलाई त्यो कष्ट आएको हो कि हामीलाई त्यो अझ शिथिल, अझ कमजोर बनाउनलाई होइन, अझ बलियो बनाउनलाई, अझ आशिष दिनलाई त्यो आएको हुन्छ। र प्रियहरू, हाम्रो जीवनमा, विश्वासीहरूको जीवनमा पनि कष्टहरू आउँछ, सतावट आउँछ, खेदो आउँछ होइन, ताडना हुन्छ होइन, कतिपल्ट हाम्रै मान्छेहरूबाट, कतिपल्ट समाजका मान्छेहरूबाट, तर त्यहीबाट हामीले धेरै नयाँ कुरा सिक्न सक्छौँ, त्यहीबाट हामी परमेश्वरको महिमा गर्न सक्छौँ है। अहिले अस्ति हामीले भनौँ न, कतिजनाले के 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 उपद्रव गरेर के नहुने, पास्टर केशवाचार्यले बिचरा कोरोना भाइरस मरिजाओस् भनेर भन्दाखेरि उहाँलाई अहिलेसम्म थुनेको थिएन, 3 महिना भइसक्यो। अब कष्ट भयो, तर त्यो कष्टमा केही न केही परमेश्वरको योजना छ कि त्यसलाई त्यसरी बुझ्नु पर्यो होइन। ओहो, पास्टर हुनु त अब हुँदैन रहेछ भनेर कतिजना पास्टरले अब सेवकाई नै छोडिदियो भने के होला? त्यो त तिनीहरू फेल भयो। तर त्यो कष्ट, त्यस्तो कष्ट, पीडा, सतावट, खेदो, निन्दाबाट परमेश्वरले हामीलाई झन् ठुलो पाठ सिकाउने हो, झन् ठुलो आशिष हाम्रो समुदायमा आउने हो। यसरी बुझ्नुपर्छ, हैन? र हामी कतिपल्ट सानोतिनो कुराले निराश हुन्छौँ, सानोतिनो कष्टबाट भाग्दछौँ, तर हामीले त्यो कष्ट, पीडा, समस्या भाग्ने होइन, त्यसको के अरे सामना गर्ने है, त्यसको फेस गर्ने। अनि के हुन्छ? आनन्द हुन्छ है। तपाईले सानो सानो कष्ट, दुःख, पीडासित सामना गर्दा गर्दै गयो भने के हुन्छ? ठुलो दुःख, कष्ट, पीडासित पनि सामना गर्न सक्नुहुन्छ है। अनि त्यसमा आनन्द गर्न सक्नुहुन्छ, हैन? दुनियाँको घृणा, हेला, हैन, चिची, दुदु तपाईले सहनुभयो भने सानो सानो ठुलो ठुलो कुरा पनि सहन सकिन्छ, ठुलो ठुलो उपलब्धि पनि हात पार्न सकिन्छ। र हामी जब मैले अगाडि भने नि, पुरानो करारमा प्रभुका सेवकहरूले धेरै खेदो, निन्दा, सतावट है, दुःख पाएका छन् है। चाहे मोशाको कुरा होस्, चाहे योसेफको कुरा होस् है, योसेफकै कुरा गरौँ। योसेफका दाजुभाइहरूले उसले एउटा सपना देखेकै कारण उसलाई खाल्टोमा फाल्छन्, हैन, मार्नकै लागि। अनि पछि कसलाई बेचिदिन्छन्, अनि बेचिदिँदा पनि के हुन्छ, बिचरा ऊ उसको घरमा अर्को आरोप झेल्नुपर्छ। अनि त्यो आरोप झेलेर फेरि त्यत्तिकै जेल जान्छ। जेल जाँदा पनि अब भनौँ उसले घनघन गरे पनि छैन, उसको धैर्यता म यसो विचार गर्छु कि त्यो जोसेफको, योसेफको। अनि ऊ त्यत्तिकै आफ्नै घर परिवारका दाजुभाइबाट सतावटमा पर्छ। अनि सतावटमा पर्दा फेरि ऊ हैन झन्ड मारेनन्, बेचिदिन्छन्। बेचिदिँदाखेरि त्यो पोतिफरको घरमा जाँदा फेरि अर्को आरोप लाग्छ। त्यो अर्को आरोप लाग्दा लाग्दा जेल पर्छ। अनि जेल परेपछि फेरि के हुन्छ, पछि पो ऊ त त्यो त्यत्रो सतावट भोग्दा भोग्दा लास्टमा हिरो भएर आउँछ, हैन हो। अनि त्यस्तै हामी हेरौँ न यो मोसाकै उदाहरण। मोसाले 40 वर्ष मिश्रको राजदरबारमा बिताए। 40 वर्ष उसले ससुराको भेडा बाख्रा भएर उ गर्यो, हैन। अनि 40 वर्ष फेरि यो के अरे इजरायलीलाई प्रतिज्ञाको देशमा लैजाँदाखेरि कष्ट भोग्यो। अनि अब कति कष्ट भोग्यो। तर अहिले मोसा भनेपछि बाइबलमा मात्र होइन, संसारमा विभिन्न मान्छेले ओहो यो त ठुलो यहुदीको अगुवा हो भन्छ, तर उसको कष्ट, पीडा, सतावट कति छ भन्ने मान्छेलाई थाहा छैन, हैन। त्यस्तै गरी हामी एउटा सामान्य एउटा फुलको कुरा गरौँ, एउटा गुलाबको फुल हुन्छ, त्यो फुलेको हेर्दा त सुन्दर देखिन्छ, तर उसले कति हुरी, पानी, बाढी, हैन, तुषारो खपेको हुन्छ भने कसैलाई थाहा हुँदैन। त्यस्तै संसारमा जति पनि है महान मान्छे भएका छन्, उनीहरूले धेरै दुःख, कष्ट, सतावट, खेदो, निन्दा, घृणा त्यो सबै उनीहरूले सामना गरेर पुगेको हुन्छ कि है। मैले एकजना अमेरिकाको राष्ट्रपति अब्राहम लिङ्कनको त्यो के भन्छ जीवनी पढेको थिएँ। त्यो ऊ अब्राहम लिङ्कन ठुलो धनी परिवारको मान्छे होइन रे, एउटा दाउरेको छोरा हो रे। दाउरेको छोरा केही पढेको पनि थिएन रे। अनि ऊ चाहिँ के अरे आफ्नो घर नजिकै पारिपट्टि एउटा ठुलो न्यायाधीश थियो रे। न्यायाधीशको घरमा गएर किताब बोकेर, फेरि त्यो बेला त्यो अमेरिकामा पनि पुल थिएन रे, त्यो नदी तरेर है कता कता त्यो जोगाएर ल्याएर त्यो किताब ल्याएर पढ्थ्यो रे। अनि पढ्दा पढ्दा अनि उसले 7-8 चोटि त्यो निर्वाचनमा हार्यो रे, लास्टमा जितेको रे, एकैचोटि जित्यो, राष्ट्रपति भयो। अनि उसले चाहिँ अमेरिकामा भएको दास प्रथा हटायो। अब हेर्नुहोस् त, अनि त्यही उसले दास प्रथा हटायो भनेर मान्छेहरू त्यो बेला त अफ्रिकाबाट काला जातिका मान्छेले ल्याएर अमेरिकामा बेचेर दास बनाएर होइन फाइदा गर्दै, उसले यस्तो के अरे हामीलाई घाटा लाग्ने काम गर्यो भनेर उनको गोली हानेर मारे। र पनि अहिले त्यो राष्ट्रपति एकदम राम्रो रे कि उसले त्यो बाइबलकोमा भएको दास प्रथा समेत हटायो भनेर प्रशंसा गर्छन् रे। अब तपाईँ भन्नुहोस् त, उसले कति कष्ट, पीडा, सतावट भोगेर त्यो स्थानसम्म पुग्यो त, हैन? र अब प्रभु येशू ख्रीष्टको मैले अगाडि भनिहालेँ, त्यस्तो धेरै छन्। यो क्रिस्चियन विश्वासमा पनि यो क्रिस्चियन विश्वास गर्नेहरूले धेरै दुःख, कष्ट, पीडा, घृणा, हैन, सतावट भोगेका हुन्। त्यही भएर अहिले के भएको छ, हामीलाई सजिलो भएको छ। तर यो क्रिस्चियन विश्वासमा कति धेरै मान्छेले दुःख भोगे, कति धेरै शहीद भए भन्नेको लेखाजोखै छैन है। क्रिस्चियन भएकै कारण यहाँ लाखौँ करोडौँ मान्छे मारेका छन् त्यत्तिकै है। त्यस्तो धेरै दुःख, कष्ट, पीडा भोगेको विश्वास भएको कारण अहिले के भएको छ, सबैभन्दा धेरै विश्वास गर्ने ख्रीष्टलाई विश्वास गर्ने छन् संसारमा। धेरै ख्रीष्टका अनुयायी भयो। कसरी भयो भने उनीहरूले धेरै कष्ट, सतावट, पीडा, खेदो, होइन, निन्दा सहेको कारण यो नै सबैभन्दा राम्रो रहेछ भन्ने भयो कि। अनि यता पीडा छ, सतावट छ, खेदो छ, र पनि सत्य परमेश्वरलाई कसैले पनि नाइ भन्दैन, विश्वास गर्न छोड्दैनन्। आमेन। र यसरी हामी बुझ्नुपर्छ। र हामी परमेश्वरका जनहरू पनि है, अहिले समस्या होला, कसैलाई घरमा खानै छैन होला, कसैको घरमा आर्थिक समस्या छ होला, कतिका बच्चाहरूले दुःख दिएका छन् होला, तर यो सतावट, यो खेदो, यो बाधा, यो अवरोधलाई हामी चिर्यौँ भने हामी अझ राम्रो कुरा गर्नेछौँ। हामी सुन्दर आशिष पाउनेछौँ। यो कुरा हामीले बुझौँ र हामी परमेश्वरलाई धन्यवाद दिउँ। र हरेक परिस्थितिमा वचनले भने जस्तै तिमीहरू प्रभुमा सधैँ आनन्द गर। आमेन। यो पावल त जेलबाट आनन्द गर्दैछ भने हामी अहिले लकडाउनमा किन दुखित हुनु? हामी पनि आनन्द गरौँ र हामीले जे पाएका छौँ प्रभुबाट त्यसैमा खुसी हौँ है। प्रभुले तपाईँलाई है भोगभोगै त राख्नु भएको छैन, एक दुई छाक भए नि खुवाउनु भएको छ होइन। एकदमै कतिजनाले निराश भएर है, यो अस्ति म सुन्दै थिएँ 1100 भन्दा बढी मान्छेले झुन्डेर मरेर, अब त्यो आशै नभएका मान्छे त्यो कष्ट, सतावट, खेदोसित सामना गर्न उनीहरूलाई डर भएर त्यसो गरेको। तर हामी नडराउँ है, वचनले भन्छ नडराऊ भनेर धेरैचोटि भनेको छ बाइबलमा। किन? किनभने डर्यो भने त कुरा सिद्धिहाल्यो। तर हामी नडराइकन परमेश्वरलाई हेरेर हामी अगाडि बढौँ, हामी गन्तव्यमा पुग्नेछौँ। हुन्छ, आजको वचनलाई म यत्तिकै राख्छु। यो वचन पढाइमा सुनाइमा प्रभुले आशिष दिउन्। हामी प्रार्थना गर्नेछौँ। हामी प्रार्थना गर्दैौँ अहिले संसारभरिको लागि, संसारभरिका अप्ठ्यारोहरूको लागि, अनि यो वचनलाई सम्झेर हामी प्रार्थना गर्नेछौँ। तपाईँहरूको परिवारको लागि प्रार्थना गर्नुहोस्, तपाईँको अवस्थाको लागि प्रार्थना गर्नुहोस्। हामी प्रार्थना गर्नेछौँ। महान दयालु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदैछौँ। अहिले संसारभरि कोरोनाको महामारी छ, बाधा छ, अवरोध छ, समस्या छ। यो सबै कुरालाई तपाईँको हातमा राख्दछौँ। प्रभु, हामी निडर भएर, बलियो भएर, साहसी भएर रहन सकौँ, गाउन सकौँ। हामी प्रार्थना गर्दछौँ। पिता, अहिले कतिजना कोरोनाको महामारीले गर्दा डराएका छन्, यो कष्टलाई ठुलो महाकष्टको रूपमा लिएका छन्। तर प्रभु, योभन्दा अझै कष्ट, अझै सङ्कष्ट आउन सक्छ, तर पनि त्यो अवस्थामा पनि हामीलाई रमाउने मन दिनुहोस् प्रभु। हामी प्रार्थना गर्दछौँ। पिता, हामी तपाईँलाई धन्यवाद दिँदैछौँ। तपाईँको महिमा व्यक्त होस्। अहिले नेपालमा पनि प्रभु 8000 भन्दा बढी मान्छेलाई कोरोना लागिसकेको छ। कतिजना देह देखेर डराएका होला। सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्। त्यसै गरी प्रभु अहिले संसारभरि लाखौँ मान्छे, 4-5 लाख मान्छे मरिसकेको अवस्था छ। यो अवस्थामा पनि सहायता गर्नुहोस्। अमेरिकामा मात्र 1 लाखभन्दा बढी मान्छे मरेको अवस्था छ। यो अवस्थामा प्रभु हामीलाई बलियो बनाउनुहोस्, हामीलाई साहसी बनाउनुहोस्, हामीलाई निडर बनाउनुहोस्, हामीलाई बलियो बनाउनुहोस् प्रभु, हामीलाई निडरको आत्मा दिनुहोस्। हामी प्रार्थना गर्दछौँ। पिता, हामी धन्यवाद दिँदछौँ। आज यो याकोबको पुस्तकबाट, हिब्रूको पुस्तकबाट यो कष्टमा ताड्नमा पनि हामी कसरी रमाउने भन्ने कुरा बुझ्न सक्यौँ। यो वचन अनुसार हामी जिउन सकौँ। हामी प्रार्थना गर्छौँ। पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँको महिमा, तपाईँको प्रशंसा होस्। येशू तपाईँको जीवित अनि उच्च नाममा चढाउँछौँ, सुनि गर्नुहोस्। आमेन। हुन्छ, तपाईँहरूको कसैको केही प्रार्थनाको विषय छ?